स्ट्रगलमा चाहिँ मान्छे एक्लो हुँदो रहेछ, सक्सेस पछाडि चाहिँ मान्छे धेरै आउँदो रहेछ। यो चाहिँ फेरि जीवनको रीतै हो,
निर्मम सत्य हो।
निर्मम सत्य। कुरा जुन जनताको आवाज बोलेर हिँड्दाखेरि मलाई म माथि भएको दुर्व्यवहार, म माथि गरिएको निषेध, यी सम्पूर्ण कुरालाई जनताले लेखाजोखा गरेर राखिराख्नु भएको रहेछ। त्यही कुरा चाहिँ यसपालि चाहिँ नि होइन मतमा प्रकट भयो। प्रचारमा चाहिँ यहाँले भने जस्तै अब म केही थोरै व्यक्तिहरूसहित कहिले कहिले एक्लै पनि हिँडिएको छ। त्यो उसमा फेसबुकतिर मैले लगाइरहन्थेँ, त्यसमा नि देखिन्छ। तर अब नागरिकभन्दा मेयर चाहिँ तल हो। म भोलि मेयर भइसकेपछि धरानी जनताभन्दा तल हो, किनभने उसको सेवा गर्न जाने हो। म प्रायः फिल्डमै हुन्छु, किनभने मैले धरानी जनतालाई पानी खुवाउँछु भनेर ठुलो मैले चाहिँ होइन आश्वासन दिएको छु, वचन दिएको छु। खानेपानीको 10 वर्ष आन्दोलन गरेको मान्छे हुँ म, 10 वर्ष। आदर्श त हुनुपर्छ सर, आदर्श छैन भने जीवन भनेको पशुको सोसरा हुन्छ हाम्रो, होइन? आदर्श अघि अघि, आचरण र व्यवहार पछि पछि हुनुपर्छ। आदर्शै छैन भने के बन्नु छ र जीवनमा? मैले चुनाव जित्नु मेरो सफलता यो म मान्दिनँ। जुन दिन म धराने जनताको आवश्यकता परिपूर्ति हुने गरी मैले खानेपानी होइन खुवाउन सक्छु, घोषणापत्रमा मैले लेखेको कुराहरू प्रतिबद्धता म पुरा गर्न सक्छु, त्यो दिन मात्रै म आफूलाई सफल भएको सम्झिन्छु। त्यसले गर्दा म अत्यन्तै साधारण मान्छे हुँ। म आफूलाई अरूभन्दा सानो सम्झिँदिनँ, अरूभन्दा ठुलो पनि सम्झिँदिनँ। मेरो हेराइ तपाईँ र म बराबर हो। तपाईँ एउटा पेसा गर्नुहुन्छ होला, तपाईँको स्तर फरक होला, तर तपाईँ पनि मान्छे, म पनि मान्छे, होइन नि? I am the leader. मान्छेलाई लिड भनेको अगाडिबाट गरिन्छ, भेडा बाख्रालाई मात्रै पछाडिबाट गरिन्छ, होइन लट्ठी देखाएर। त्यसो भएको कारणले म अगाडि बढ्ने हो, त्यसले गर्दाखेरि हाम्रो जित हुन्छ। मेरो काम अरूले गरिदियोस् भन्दो रहेछौँ हामी। तपाईँलाई सुख मैले दिलाइदिए हुन्थ्यो भने तपाईँको आशा हुँदो रहेछ, मलाई पनि त्यो हुन्छ। मान्छेको स्वभाव त्यो हुँदो रहेछ। मेरो आन्दोलन चाहिँ कसैले गरिदिए हुन्थ्यो, होइन? यहाँ पानीको लागि कोही बोलिदिए हुन्थ्यो, बिजुलीको लागि कोही बोलिदिए हुन्थ्यो, कोही शहीद भइदिए हुन्थ्यो गएर देशको लागि भन्ने आशा चाहिँ हुँदो रहेछ कि समाजमा। त्यही आशा पालेर म बाँचिराखेको रहेछु। पछाडि म अब धरानमा कति काम गर्छु हेरौँ, होइन?
त्यसपछि निर्णय गरिन्छ।
तपाईँहरू बेला बेला आएर मलाई कसी लाउँदै गर्नै पर्छ, किनभने तपाईँहरू भनेको जनताको कान, जनताको आँखा हुनुहुन्छ।